त्यसो कारणले गर्दा हामी यसलाई मध्य प्रदेशको एउटा महत्त्वपूर्ण योजनाको रूपमा, गौरवको योजनाको रूपमा हामी यही 18 गते देशको सामान्य प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूबाट हामी शिलान्यास गराउन जाँदैछौँ।
यो योजनाको कुल बजेट कति छ?
औसत बजेटको रूपमा कुरा गर्नुहुन्छ भने 9 अर्ब 60 करोड रुपियाँ छ। योजना कहाँबाट लिने भन्दाखेरि योजना ब्याङ्कबाट लिने, योजना ब्याङ्कमा सङ्कलन गर्ने, प्रदेशभरिका योजना, 8 जिल्लाको योजना, 136 पालिकाको योजना र त्यहाँबाट तपाईँको चाहिँ आफ्नो मन्त्रालयमा इन्ट्री गर्ने खालको वातावरण बनाउँदैछौँ। त्यसमा के हुन्छ भने यसमा आम जनताको विश्वास हुन्छ, आम मधेसी जनताको यसमा तपाईँको चाहिँ विश्वसनीयताको वातावरण बन्छ। पहिलो निर्णय मैले के गरेँ भने एक निर्वाचन क्षेत्र एक सडक 5 किलोमिटर सडकको रूपमा 64वटै निर्वाचन क्षेत्रमा सडक दिने भन्ने हाम्रो नीति रह्यो।
प्रधानमन्त्रीज्यू, अहिले तपाईँ ठुलो प्रतीक्षामा हुनुहुन्छ। त्यो प्रतीक्षा हो प्रदेशभरिको 320 किलोमिटर सडकको एकै दिन शिलान्यास गर्दै हुनुहुन्छ र त्यसका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आमन्त्रण गर्दै हुनुहुन्छ। यो योजना के हो, कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ?
म मेरो पार्टीले मध्य प्रदेश सरकारको नेतृत्व गर्न पठाएपछि यो टेबलमा बस्दाखेरि के गर्ने भन्दाखेरि म मन्त्री नहुँदा पनि मध्य प्रदेश सरकारको बारेमा, मन्त्रालयहरूको बारेमा विभिन्न टीका टिप्पणी, टुक्रे योजना यो त्यो भनेर सुन्ने गरिएको थियो। त्यसो भएको कारणले गर्दा आउन बित्तिकै मेरो नीति के रह्यो भने, मेरो दृष्टिकोण के रह्यो भने बिस्तारै तपाईँको चाहिँ टुक्रे योजनाहरूलाई तपाईँको निरुत्साहित गरौँ। टुक्रे योजना भनेको 20 लाख, 25 लाख, 35 लाख जतिको तपाईँको योजनाहरू छ, यसलाई बिस्तारै निर्मूल गर्नुपर्छ भन्ने उद्देश्यका साथ अब पहिलो दिन मन्त्रालयमा पस्दाखेरि नै अब अलिकति महत्त्वपूर्ण योजनाहरू ल्याउनुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर पहिलो निर्णय मैले के गरेँ भने एक निर्वाचन क्षेत्र एक सडक 5 किलोमिटर सडकको रूपमा 64वटै निर्वाचन क्षेत्रमा सडक दिने भन्ने हाम्रो नीति रह्यो। त्यसो कारणले गर्दा त्यसको निम्ति आवश्यक तयारी पनि गर्नु पर्यो। सडकको तपाईँको चाहिँ नि सर्वे गराउनु पर्यो, डिपिआर गर्नु पर्यो, त्यसको निम्ति आवश्यक बजेटको व्यवस्थापन गर्नु पर्यो। त्यो तयार गरिसकेपछि अहिले हामी सडकको सर्वे डिपिआर सम्पन्न गरेर अहिले पैसा पनि विनियोजन गरिदिएर 8वटै पूर्वाधार कार्यालयबाट यो 64वटा सडकको टेन्डर सम्झौता पनि सम्पन्न गरेर अब कामको प्रक्रियामा छ।
यसको लागि बजेट विनियोजन र यसको प्रबन्ध के कसरी मिलाउनु?
अघिल्लो आर्थिक वर्षमा 2-2 करोड रुपियाँ हालेको थियो, यसपालि हामी 4 करोड रुपियाँ हाल्दैछौँ। भनिसकेपछि औसतमा 15 करोड रुपियाँको पैसा हामी 6 करोड रुपियाँ तपाईँको यो आर्थिक वर्षमा यसको तपाईँको शीर्षकमा हामी हाल्दैछौँ। 6 करोड रुपियाँले तपाईँको आधी झन्डै पैसा भइसकेपछि यसको बहुवर्षीय स्रोत सुनिश्चितता छँदैछ। आवश्यकता पर्दाखेरि हामी तपाईँको चाहिँ नि जुन कम्पनीहरूले, जुन ठेकेदार के अरे निर्माण व्यवसायहरूले यो योजना तपाईँको चाहिँ औपचारिक रूपमा लिन सफल हुनुभएको छ, उहाँहरूको पर्फर्मेन्सको आधारमा जति सक्दो काम गर्नुहुन्छ त्यति सक्दो पेमेन्ट हुन्छ। त्यसो कारणले गर्दा हामी यसलाई मध्य प्रदेशको एउटा महत्त्वपूर्ण योजनाको रूपमा, गौरवको योजनाको रूपमा हामी यही 18 गते देशको सामान्य प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूबाट हामी शिलान्यास गराउन जाँदैछौँ।
यो योजनाको कुल बजेट कति छ?
औसत बजेटको रूपमा कुरा गर्नुहुन्छ भने 9 अर्ब 60 करोड रुपियाँ छ, जसमा हामी झन्डै आधी बजेटको रूपमा हामीले व्यवस्थापन गरिसकेका छौँ। आधी बजेट त तपाईँको अब बहुवर्षीय स्रोत सुनिश्चितता छ, जुन तपाईँको चाहिने कम्पनीहरूले, जुन निर्माण व्यवसायहरूले काम समयमै सम्पन्न गर्छ। हामीसँग अहिले पैसा नभए पनि अर्थ मन्त्रालयमा यसको निम्ति विविध खर्च शीर्षकमा पैसा हुन्छ। यस्तै बहुवर्षीय स्रोत सुनिश्चितता विभिन्न मन्त्रालयका परियोजना योजनाहरूलाई दिएको रकमको लागि उहाँहरूले 10% जति रकम सुनिश्चित गरेर हामी राख्छौँ, त्यसबाट हामी पेमेन्ट गर्छौँ।
यो कहिले सुरु हुन्छ र कहिले समाप्ति हुन्छ?
सुरु भइसक्यो।
नेपालमा योजना सुरुको पनि ठेगान हुँदैन, अन्तको पनि ठेगान हुँदैन।
छैन, त्यस्तो होइन। म अन्य ठाउँको त मलाई जानकारी छैन। मध्य प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले सञ्चालन गरेको यो परियोजना जति वर्षको स्रोत सुनिश्चितता छ, अघिल्लो आर्थिक वर्षमा, यो आर्थिक वर्षमा सुरु हुन्छ, अघिल्लो आर्थिक वर्षमा सम्पन्न हुन्छ।
अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेशमा कहिले हुलाकी सडकको कुरा गर्नुहुन्छ, कहिले रेलको कुरा गर्नुहुन्छ।
कहिले यी विभिन्न सडकका कुराहरू गर्नुहुन्छ र तपाईँहरू यो मिड पोइन्टमा बस्नुभएको छ, स्थानीय सरकारको पनि नजिक, सङ्घ सरकारको पनि नजिक। सङ्घ सरकारले कतिको माया गरेको पाउनु भएको छ? भर्खरै बजेट पनि आयो।
अब बजेटको अझै नजिकैबाट निहाल्न बाँकी नै छ। हामी तीन तहको सरकारको अभ्यासमा गइसकेपछि हामी अरूलाई दोष देखाएर उम्किने खालको वातावरण छुट हामीसँग छैन। त्यसो कारणले गर्दा म कहाँ छु भन्दाखेरि प्रदेश सरकारमा छु। प्रदेश सरकारले अहिले तपाईँको चाहिँ नि हरेक मन्त्रालयहरूले आफ्नो आफ्नो काम गरेकै छ होइन, तर अब सबै मन्त्रालयहरूको व्याख्या मैले गरिराख्नु परेन। अहिले आश लाग्दो अहिले तपाईँको चाहिँ नि आम नेपाली आम मधेसी जनताहरूमा एउटा तपाईँको आशाको किरण पलाएको जस्तो मैले अनुभूति गरेको छु। किन भन्दाखेरि कार्यक्रम हेर्दै थाहा हुन्छ हामी के गर्दैछौँ, हामी कुन परियोजना तपाईँको ल्याउँदैछौँ। हाम्रो जुन टिओआर छ, हाम्रो जुन कार्यक्षेत्र छ मन्त्रालयहरूको, हाम्रो मन्त्रालयभित्रको कार्यक्षेत्रमा रहेका सडक, पुल, भवन होइन, यी तपाईँको चाहिँ नि कार्यक्रमहरू हामीले गर्ने हो। त्यसो कारणले गर्दा जे टिओआर छ त्यो टिओआरमा अडिग भएर अहिले जुन तपाईँको चाहिँ नि सडकको क्षेत्रमा एउटा क्रान्ति हुँदैछ मधेस प्रदेशमा। किन भन्दाखेरि मधेस प्रदेशको आफ्नो ल्याकतबाट एकै तपाईँको चाहिँ नि पटक 64वटा सडकको शिलान्यास, 320 किलोमिटर सडकको शिलान्यास, यो सामान्य कुरा होइन। यो मान्छेले कुरा काट्दा सजिलो हुन्छ, तर यो परियोजनाको आँट गर्नु, परियोजनाको पैसाको व्यवस्थापन गर्नु यो आफैमा एउटा चुनौती छ र त्यो चुनौतीलाई सामना गरेर हामी सामान्य प्रधानमन्त्रीज्यूबाट हामी यो योजनाको शिलान्यास गराउँदैछौँ।
अब तपाईँहरूको सामु आउँदो आर्थिक वर्षको लागि पनि खटनपटन, बजेट व्यवस्थापन, योजना निर्माणको पनि यो चरण हो, विकास निर्माणको कार्यान्वयन र अर्को वर्षको लागि योजना निर्माण गर्दै गर्दाखेरि अब भौतिक पूर्वाधार विकास मन्त्रालयको एउटा महत्त्वपूर्ण मन्त्रालयको नेतृत्वमा तपाईँ रहिरहँदाखेरि अब मधेस प्रदेशको भौतिक विकास कतातिर लाने, के छ योजना?
त भौतिक पूर्वाधार विकास मन्त्रालयले गर्ने भनेको हामी सडक कालोपत्रे गर्छौँ, सडक बनाउँछौँ, हामी पुल बनाउँछौँ, हामी भवन बनाउँछौँ, हामी ठुल्ठुला नाला बनाउँछौँ होइन। त हाम्रो टिओआरभित्र रहेका आउने 82-83 को लागि हामीले प्राप्त गरेको तपाईँको चाहिँ बजेटमा हामीले बजेटिङ गरेर हामी नीति तथा योजना आयोगमा योजना ब्याङ्कमा इन्ट्री गर्नको निम्ति हामी पठाइसकेका छौँ। भनाइको तात्पर्य के हो भने अहिले आजको मितिसम्ममा हामीले एउटा पनि टुक्रे योजना राखेका छैनौँ। टुक्रे योजना भनेको 10 लाख, 20 लाख, 25 लाखको योजना हामीले राखेका छैनौँ र हामी सिधै कहाँ पठाएको छौँ भन्दाखेरि यसपालि हरेक मन्त्रालयको योजनाहरू योजना ब्याङ्कमा पहिला इन्ट्री हुनु पर्यो, त्यसपछि मात्रै मन्त्रालयको तपाईँको चाहिँ नि प्रोग्राममा, मन्त्रालयको तपाईँको सिलिङमा ती योजनाहरूको इन्ट्री हुन्छ। त्यसो कारणले गर्दा यो व्यवस्थित गर्न खोजेको योजना कहाँबाट लिने भन्दाखेरि योजना ब्याङ्कबाट लिने, योजना ब्याङ्कमा सङ्कलन गर्ने, प्रदेशभरिका योजना, 8 जिल्लाको योजना, 136 पालिकाको योजना र त्यहाँबाट तपाईँको चाहिँ आफ्नो मन्त्रालयमा इन्ट्री गर्ने खालको वातावरण बनाउँदैछौँ। त्यसमा के हुन्छ भने यसमा आम जनताको विश्वास हुन्छ, आम मधेसी जनताको यसमा तपाईँको चाहिँ विश्वसनीयताको वातावरण बन्छ। त्यसो कारणले गर्दा अहिले आउने वर्षको लागि तपाईँले भने जस्तै हामीले यही कार्यक्रम शिलान्यास जुन गर्दैछौँ तपाईँको चाहिँ 18 गते, यसको त अब बेस वा केही चिज काम त अहिले हुन्छ, किनभने अब त यो आर्थिक वर्षको अन्तिम अवस्थामा आइसक्यौँ, झन्डै तपाईँको सवा महिना मात्रै बाँकी छ, सवा महिना के 1.5 महिना मात्रै बाँकी छ होइन। त्यसो कारणले गर्दा आउने दिनमा यसै सडकमा मोटो पैसा, त्यसपछि 64वटा निर्वाचन क्षेत्रमा एउटा पक्की पुल हामीले आयोजना गरेका छौँ। बाँकी 6वटा जिल्लामा तपाईँको बहुवर्षीय के अरे बहुउद्देश्यीय सामुदायिक सभा हल होइन। त्यसपछि हामीले 8वटा जिल्लामा तपाईँको 8वटा पालिका सेलेक्सन गरेर हामीले स्थानीय चक्रपथ निर्माण गरिदिँदैछौँ नमुनाको रूपमा। त्यसो कारणले गर्दा सिराहा र के अरे भन्छन् सप्तरी र महोत्तरीमा एउटा एउटा पालिका परेको छ। त्यसपछि अरू बाँकी जिल्लाको हामी 6वटा पालिका रोज्न बाँकी छ। भनिसकेपछि हामीसँग जति बजेट छ त्यति बजेटमा हामीले टुक्रे सानो भन्दा पनि हामीले मधेसमा यो काम हुँदाखेरि कायापलट हुन्छ, भोलि जनताले पनि नाम लिन्छ, गर्न त गर्यो तर यो मन्त्रालयले यति ठुल्ठुलो कामहरू गर्यो भनेर देखाउनको निम्ति पनि हामी यो काम गरिरहेका छौँ।
भनेपछि योजना योजना ब्याङ्कबाट लिने, तर त्यो योजना सिलेक्सनमै नीतिगत रूपमै बेइमानी हुन्छ भनेर जनताहरूले चाहिँ धेरै प्रश्न उठाइराख्नु भएको छ।
अहिले प्रश्न उठाउने कुरै छैन। त्यसैको लागि विगतमा के भयो, विगतमा के के प्रश्नहरू उठ्यो, विगतमा उठेको प्रश्नहरूलाई तपाईँको संस्थागत तरिकाबाट समाधान गर्नको निम्ति नै यसपालि हामीले आम नेपाली जनता, आम मधेसी जनताहरूबाट, आम प्रदेशका जनताहरूबाट हामीले योजनाको सङ्कलन गऱ्यौँ। त्यो योजना कहाँ पठाइरहेछौँ? मेरो मन्त्रालयमा जति योजनाहरू आइरहेछ यो तपाईँको सिधै योजना ब्याङ्कमा पठाउँछु। त्यहाँ इन्ट्री भइसकेपछि के हुन्छ भने यसको संस्थागत ओनरसिपको विषय हुन्छ। बजाप्ते साथ अहिले तपाईँको योजना ब्याङ्कमा इन्ट्री हुन्छ र मन्त्रालयले इन्ट्री गर्दाखेरि त्यो योजना ब्याङ्कको योजना मात्रै पारौँ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसो भएको कारणले गर्दा अघिल्लो अघिल्लो आर्थिक वर्षको कुरा जुन हामीलाई भन्नुभयो कि योजना पनि इन्ट्रीमा पनि तपाईँको पक्षपात हुन्छ, यसपालि त्यस्तो पक्षपात हुँदैन।
गत वर्ष तपाईँहरूले हतार हतारमा बजेट बनाउनु भयो र हामी महोत्तरीको एउटा कार्यक्रममा गएका थियौँ। त्यतिखेरको तत्कालीन अर्थमन्त्री भरत प्रसाद शाह हुनुहुन्थ्यो, तपाईँ भौतिक मन्त्री हुनुहुन्थ्यो र एउटा कुरा तपाईँहरूले भन्नुभयो कि कर्मचारीहरूले यो बजेट इन्ट्रीमा कैँची चलाउनु भयो, यो बजेट हामी संशोधन गर्छौँ अर्को ल्याउँछौँ भनेर यो सम्मको हरकत भयो भनेर तपाईँहरूले भन्नुभएको थियो त।
मैले भनेको छैन। त्यो तपाईँले त्यो इन्टरभ्यू त्यो हेर्नुहोला, केही व्यक्ति मन्त्रीहरूले भन्नुभयो होइन, त्यो उहाँसँगै यो कुरा सोद्धा हुन्छ। हामीले बजेट बनायौँ, आफ्नो मन्त्रालयको बजेट फुल कन्फिडेन्समा बनाएको थियौँ, त्यसको ओनरसिप सम्बन्धित मन्त्रीले लिनैपर्छ, नियन्त्रण आफ्नो मन्त्रालय गर्नै पर्छ। किन भन्दाखेरि हामी जुन प्रक्रियाबाट आएका छौँ त्यसको सिधै कार्यकारी ओनरसिप सिधै मन्त्रीलाई जान्छ, हरेक निर्णय मन्त्रीले गर्दो रहेछ। त्यसो कारणले गर्दा अरूलाई दोष लाएर उम्किने खालको वातावरणमा म तपाईँको विश्वास गर्दिनँ।
धेरै पहिलादेखि अहिले पनि अब भोलि यो होला नहोला आउँदो आर्थिक वर्षको बजेटले र तपाईँहरूले काम गर्ने शैलीले देखाउनेछ। योजनाहरू त बिक्री हुँदा रहेछन् भनेर हामी बजारमा सुन्छौँ, संसदमा आवाज उठ्छ, यसको धेरै नमिठो अनुभव जनताहरूमा छ नि।
तपाईँले भने केही प्रतिशतसम्म सत्य पनि होला। किन भन्दाखेरि अब उठेका कुराहरूलाई निर्मूल गर्नको निम्ति के गर्ने त 7 वर्षदेखि 8 वर्षदेखि यही कुरा उठिरहेछ। तपाईँको चाहिँ नि योजनामा अनियमितता, दायाँ बायाँ यताउति तपाईँको आइरहेछ। यो अन्त्य कसरी गर्ने? हरेक आर्थिक वर्षमा कुरा उठ्ने, कुरामा रमाउने, कुरा काट्ने, कुरा चलाइदिने, तर यसको नियन्त्रण नगर्ने। हामीले यसरी नियन्त्रण गर्दैछौँ। यसपालि भौतिक पूर्वाधार मात्रै होइन, मध्य प्रदेश सरकारको जतिवटा मन्त्रालय छ सबै मन्त्रालयबाट सञ्चालित परियोजनाको विषयमा एकरूपता ल्याउनेछौँ। एउटा कार्यविधि हुन्छ, एउटा खरिद ऐन अनुसार काम हुन्छ। यसपालि तपाईँको उपभोक्तामा काम गर्दाखेरि व्यक्तिको हातमा चिठी जाँदो रहेछ होइन, वा व्यक्तिले लिएर वडामा पुर्याउँदो रहेछ, वडामा यो मेरो योजना हो, मेरो अनुकूलको समिति बनाइदिनु त्यो भन्दो रहेछ। त्यसो कारणले गर्दा सङ्घीय परियोजनाहरू जुन प्रक्रियाबाट खर्च हुन्छ, बाँकी 6वटा प्रदेशकामा जुन प्रक्रियाबाट तपाईँको योजना सञ्चालन हुन्छ, यसपालि मध्य प्रदेशमा पनि सेम प्रक्रियाबाट योजना सञ्चालन हुन्छ। म विश्वास दिलाउन चाहन्छु, 82-83 सम्मको बजेट बनेर तपाईँको जनताको बिचमा आउँदाखेरि तपाईँहरूले यो गुनासो सुन्न पाउनुहुन्न।
तपाईँलाई ध्यान आकर्षण गराउँ, यसअघि अब सबै विकास बजेटहरू हामी टेन्डरमा जान्छौँ, हामी टेन्डरबाट काम गर्छौँ, थोरै लगानीमा पनि धेरै काम हुन्छ प्रतिस्पर्धाबाट गरायो भने र त्यसको राम्रो अनुगमन भयो भने। तपाईँहरूले जनमत पार्टीको नेतृत्वमा सरकार निर्माण भएपछि तपाईँहरूले एउटा निर्णय गर्नुभयो, तर पछि के कुरा मिल्यो के कुरा मिल्यो फेरि उपभोक्तामा जानुभयो नि,
कुरा के मिल्यो मिलेन भन्दा पनि तपाईँलाई बताउँ, सरकारमा बसेर बजेट बनाउँदा एउटा गठबन्धन थियो, याद गर्नु। हामी असारको 1 गते जुन सदनमा मध्य प्रदेश सभामा हामी बजेट ल्यायौँ, त्यसको संरचना एउटा थियो, जनमतकै नेतृत्व थियो, तर पोलिटिकल पार्टीहरू एक खालको थियो। जब सदनमा बजेट पेश भयो त्यसको पछिपल्ट सरकार तपाईँको चाहिँ नि अर्को पार्टीहरू के अरे सरकार पक्ष पार्टीहरूमा उभिनुभयो। त्यसो भए कारणले गर्दा बजेट एउटा पार्टीले बनाउँदा इम्प्लिमेन्टेसन गर्ने बेलामा अन्य पार्टीहरूको इन्ट्री हुँदाखेरि केही समझदारी केही सम्झौताहरू भएको थियो। त्यसो भए कारणले गर्दा अब स्पिरिट त फेरि मिल्नु पऱ्यो नि त, गठबन्धनको सामूहिक स्पिरिटमा जानु पऱ्यो। हामीले अघिल्लोचोटि बजेट बनाउँदाखेरि एक खालको गठबन्धन थियो, इम्प्लिमेन्टेसन गर्ने बेलामा त अर्को खालको गठबन्धन आयो।
चिठी त बेच्नु भएन नि मन्त्रीज्यू।
सुन्नु न, त्यसो भए कारणले गर्दा यो खालको वातावरण आइपुग्यो। अब रह्यो कुरा के भन्दाखेरि चिठी बेच्ने, चिठी तपाईँको दायाँ बायाँ गर्ने जुन विषय छ, यसमा सिधा तपाईँ के बुझ्नुहोस् भने अब म फेरि यो विषयमा बजारमा उठेको कुराहरू चिठी जस्ताको तस्तै तपाईँको चाहिँ बजारमा उठेको कुराहरूसँग म सहमत छैन। किन भन्दाखेरि योजना जाने भनेको वडामा हो, योजना जानेको भनेको नगरमा हो। नगर र वडाबाट सिफारिसै नगरिकन उपभोक्ता समिति नै नबनाइकन कुनै काम भएको छ भने तपाईँले भने जस्तो कामको जग्गा हुन सक्छ, ठाउँ हुन सक्छ, तर जसले जहाँबाट लिएर गए पनि काम गर्ने निकाय, सिफारिस गर्ने निकाय, उपभोक्ता समितिको तपाईँको के अरे सिफारिस गर्ने निकाय त स्थानीय जनप्रतिनिधि नै हो। त्यसै कारणले गर्दा स्रोत त हामी त्यही राख्यौँ। अब त्यसपछि पनि जबरजस्ती आरोप लाउने हो भने यसो कुनै गुन्जाइस छैन।
यो आरोपै नलाग्ने गरी काम गर्नुपर्छ जस्तो लाग्दैन तपाईँहरूलाई?
यस त्यही भएर त भन्दैछु, त्यही भएर
राजनीति भनेको त सफेद कपडा हो नि, त्यहाँ दाग देखिनु हुँदैन नि।
होइन होइन, त्यस्तो होइन। राजनीति भनेको सफेद कपडा हो, तर त्यही सफेद कपडामा मान्छेले तपाईँको विभिन्न कलरको चिजहरू त्यसमा फाल्न खोज्छ, सरकारलाई नै हो हाल्ने, सरकारलाई नै हो आलोचना गर्ने, जो सुध्रिन्छ। तपाईँले भने जस्तै बजारमा जति कुराहरू उठ्यो, यसपालि हामी गठबन्धनमा छलफल गऱ्यौँ कि यो 8औं वर्षमा हामी प्रवेश गर्दैछौँ। सङ्घीयता आइसकेपछि 8 वर्षदेखि नै तपाईँको योजनाको विषयमा प्रश्न त उठ्यो नि। योजनाको प्रक्रिया हामीले खर्च गर्ने प्रक्रिया त एउटै राख्यौँ, त्यसमा कारण यो प्रक्रिया अन्त गरिदिउँ यसपालि। तपाईँले भने जस्तै कुरा नउठोस् न त, एकचोटि हेरौँ, त्यो प्र्याक्टिसमा जाउँ न भनिसकेपछि यसपालि हामी त्यो प्र्याक्टिसमा जान्छौँ।
तपाईँलाई ध्यान आकर्षण गरौँ, गत वर्षका वर्षहरूलाई विश्लेषण गर्ने हो, अनुगमन गर्ने हो, मूल्याङ्कन गर्ने हो भने मन्त्रीले सचिवलाई झापट लगाएको, कर्मचारीहरूले बजेट बिगारेको, मन्त्री र कर्मचारीहरूको कुरा नमिल्ने, कर्मचारीहरू बस्न नमान्ने, जनताहरूले विकासको अनुभूति गर्न नपाउने, यो जुन परिवेश छ, यो परिवेशले मधेसलाई देशमा होइन धेरै ठाउँमा बदनाम बनाएको छ।
धेरै
यो आरोपहरूलाई यदि सत्य हो भने सुधार्नको लागि केही प्रयत्न नगर्ने, नयाँ सन्देश नदिने हजुरहरूले?
म विषयमा तपाईँलाई के जानकारी गराउन चाहन्छु त भन्दाखेरि मान्छे कसको जिम्मा लिने? म जहाँ छु, म जुन मन्त्रालयको प्रतिनिधित्व गर्छु त्यो मन्त्रालयको जिम्मा लिन्छु। मेरो पार्टी नेकपा एमाले जुन जुन मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ हाम्रा मन्त्रीहरू, त्यो मन्त्रालयको नैतिक जिम्मा नेकपा एमालेको दलको नेताको हैसियतले म लिन्छु। तथापि अब म जुन बेलामा प्रदेशसभाको सदस्य म निर्वाचित भएको थिइनँ, 2 वर्ष भयो, हामी यो तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। त्योभन्दा अगाडिका योजनाहरूको बारेमा, त्योभन्दा अगाडिको सरकारको बारेमा, त्योभन्दा अगाडिको मन्त्रीको बारेमा जसमा नेकपा एमालेको प्रतिनिधित्व नै छैन, त्यो विषयमा मैले जवाब दिएर अहिले साध्य हुँदैन जस्तो मलाई लाग्छ। त्यसो कारणले गर्दा विगत तपाईँको चाहिँ नि 5 वर्ष अगाडि के भयो, कुन मन्त्रीसँग कुन सचिवको झगडा भयो, कुन मन्त्रीले कुन सचिवलाई कुट्यो, सचिवले कसलाई असहयोग गर्यो, यो सबै विषय हामीसँग सर्वकालिक विषय होइन, मसँग सर्वकालिक विषय होइन।
त्यसबाट पाठ त सिक्ने होला नि हजुरले।
पाठ सिकिसक्यो त, पाठ सिकेर त अगाडि बढ्दैछौँ। तपाईँ कल्पना गर्नु न, यसपालि म दोस्रो बजेट बनाऊँ, अघिल्लोचोटि 2 दिनमा बजेट बनायौँ, यसपालि अलिकति समय भयो, कति व्यवस्थित बजेट बनाउँदैछु। सिधा एक निर्वाचन क्षेत्र एक पक्की पुलको योजना छ, हरेक मन्त्रालय हरेक परियोजनामा तपाईँको मोटो रकम राखेका छौँ। एक निर्वाचन क्षेत्र एक सडक छ जसमा 5 किलोमिटर प्रति निर्वाचन क्षेत्रको सडक कालोपत्रे गर्दैछौँ, होइन? यो भनेको सम्मानजनक कुरा हो। यो भनेको सङ्घीयतामा तपाईँको चाहिने आफ्नो उत्तरदायित्व, सङ्घीयतामा आफ्नो क्षमता, सङ्घीयतामा सङ्घीयताप्रतिको प्रतिबद्धता यो मन्त्रालयको तर्फबाट जाहेर गरेर यो कामहरू अगाडि बढाएको छु। त्यसो कारणले गर्दा भन्ने भन्छन्, काम गर्ने त काम गरिराख्नुपर्छ। मेरै माथि विभिन्न खालका प्रश्नहरू उठेको होला, होइन? उठाउँछन्, तर काममा हेर्नु पर्यो, वस्तुको चिजमा हेर्नु पर्यो। मैले विनियोजन गरेको मेरो तर्फबाट, मेरो मन्त्रालयबाट, मैले प्रतिनिधित्व गर्ने मन्त्रालयबाट विनियोजित भएको रकममा तपाईँको कति योजना उपभोक्तामा गयो, कति योजना बहुवर्षीय ठेकामा गयो, कति योजना टेन्डरमा गयो, यो सबै हेर्दाखेरि त बोल्ने मान्छेको त यो डाटा मैले सदनमा पनि प्रस्तुत गरेको छु।
यहाँलाई भनौँ, जोडौँ, निवेदन गरौँ।
यो मन्त्रालय कस्तो मन्त्रालय हो भने अन्य मान्यहरूको पनि योजना प्राय यसैमा रोज्छन्। जस्तो कि मानौँ विगतमा हाम्रो प्र्याक्टिस के थियो भने संसद विकास कोष थियो। संसद विकास कोष कहाँबाट परिचालित हुन्थ्यो भन्दाखेरि यही मन्त्रालयबाट परिचालित हुन्थ्यो। अन्य मान्यज्यूहरू 107 मान्यज्यूहरूको तपाईँको चाहिँ नि रोजाइको मन्त्रालय के रहेछ भने विकास निर्माणको हिसाबले सबैलाई विकास निर्माण चाहियो भनिसकेपछि तपाईँको 95% मान्यज्यूहरूको योजना भौतिक पूर्वाधार विकास मन्त्रालयमा छ।
1235वटा चिठी तपाईँको चाहिँ नि मान्यज्यूहरूको हातमा तपाईँको चाहिँ नि गएको वा लिएको भन्ने विषय मैले अलरेडी सदनमा सम्बोधनमा राखिसकेको छु।
मन्त्रीज्यू, हजुरहरू जस्ता मान्यजीहरू नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने कर्मचारी प्रशासन छ।
त्यसो भएको कारणले गर्दा
अनि मान्य मन्त्रीजीहरू राजनीतिका लागि, नीतिका लागि यहाँ आउनुभएको छ कि ठेकदारी गर्नको लागि?
त्यही त भन्दैछु
हेर्दा त तपाईँको सदनको प्रस्तुति र अहिले तपाईँको यो कुरा भनिरहँदाखेरि त मलाई के लाग्यो भने, जनतालाई के लाग्यो भने नेताहरू त चिठी लिएर बेच्दा रहेछन्, उनीहरू नै ठेकदारी गर्दा रहेछन्,
होइन। सो अब त्यो सबै चिजको जवाब त मैले दिइसकेको छु। एउटै विषयमा कतिचोटि जवाब दिलाउनुहुन्छ, दिलाउनको उत्प्रेरित धेरै नगर्नुहोस् होइन। किन भन्दाखेरि यो विषय त मैले क्लियर गरिसकेको छु। रह्यो कुरा के भन्दाखेरि मान्य जुन निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुहुन्छ त्यसको विकास निर्माणको कामको नेतृत्व गर्ने, त्यसको सुशासनको, त्यो क्षेत्रको सुशासनको कामको नेतृत्व गर्ने, त्यो क्षेत्रको सामाजिक सद्भावको कामको नेतृत्व गर्ने, त्यो क्षेत्रमा तपाईँको यावत समस्याहरूको प्रतिनिधित्व गर्ने काम त कसले गर्छ भन्दाखेरि जननिर्वाचित प्रतिनिधिले गर्छ। त्यसो भए कारणले गर्दा पहिला पहिला के थियो भने मान्यहरू आफ्नो निर्वाचन क्षेत्रबाट अब सुरुमा 1 करोड, त्यसपछि 3 करोड रुपियाँहरूको योजना सञ्चालन भयो। अहिलेसम्म आउँदाखेरि अब त टेन्डर प्रक्रियामा जाँदैछ। जस्तो फर इक्जाम्पल म तपाईँलाई बताउँ, अहिलेसम्म केन्द्रमा पनि यसपालि सङ्घीय मान्यज्यूहरूबाट तपाईँको योजनाको माग भएको थियो। अन्य प्रदेशहरूमा पनि देख्छु मान्यहरूबाट केही न केही रकमको तपाईँको निर्वाचन क्षेत्र केन्द्रित योजनाहरू दिनुहोस् भनेर तपाईँको माग भइआएको छ। यसलाई व्यवस्थित कसरी गरौँ त्यसमा तपाईँ हामी लागौँ, म त्यसमा लागेको छु, सरकार त्यसमा लागेको छ। मान्यहरूले योजनाको सिफारिसै गर्न मिल्दैन, योजना मागै गर्न मिल्दैन, योजनाको नेतृत्व नै गर्न मिल्दैन, त विकास निर्माणको नेतृत्व कसले गर्छ?
चिठी पो बेच्नु हुँदैन त भने।
चिठीको विषयमा पनि म तपाईँलाई भन्दैछु, जस्तो कि कुनै व्यक्तिले चिठी पायो, उसकै छेउमा अर्को व्यक्तिले चिठी पाएन भने छेउवालाले के भन्छ, यो चिठी बिक्यो बेच्यो भनेर भन्छ। धेरै सत्य यथार्थसम्म जानुभयो भने, त्यसको धरातलसम्म जानुभयो भने यो हो कि होइन भन्दाखेरि मलाई लाग्छ यो होइन। किन होइन भन्दाखेरि फर इक्जाम्पल बेच्छ कसले, कहाँबाट किन्छ त मान्छेले चिठी? मन्त्रालयले तपाईँको चाहिँ नि वा कुनै कार्यालयले तपाईँको चिठी दियो भने त्यो चिठी त तपाईँको विधिमै जाने हो त हो, नगरपालिकामै जाने हो, गाउँपालिकामै जाने हो, वडा कार्यालयमै जाने हो। त्यसो भएको कारणले गर्दा यसमा बजारमा भने जस्तै, बजारमा कुरा उठे जस्तै धेरै धरातलीय कुरा होइन।
अब मधेस सरकारले प्रदेश सभाको सदनको लागि पनि पठाएको चिठी र सदन पनि बोलाइसकेको अवस्था छ। यस अघिको जुन हिउँदे अधिवेशन थियो त्यो अधिवेशन पनि विपक्षी पार्टीका मान्यज्यूहरूले चाहिँ यही चिठी प्रकरणमा चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर माग गरिरहेको अवस्था छ। फेरि पनि अब सदन खुलेपछि त्यो माग फेरि दोहोरिएला। के अब संसदीय समिति गठन गर्न जरुरी छ? के गरिरहेको छ सरकारले, के छ?
अहिले यो एउटा फेसन पनि भइसकेको छ। के भयो भने यसको त निकाय छँदैछ त, ल कहीँ कतै कमी कमजोरी भयो रे, बजारमा भने जस्तै केही अनियमितता भयो रे, त अनियमिततालाई अनुगमन गर्ने निकाय छैन हामीसँग, नेपाल सरकारसँग छ, मधेस सरकारसँग छ। त्यसो कारणले गर्दा त्यो निकायले त हेरेर बस्दैन। तपाईँले हिजो मात्रै हेर्नुभयो, योभन्दा अगाडिको निकायको बारेमा पनि हेर्नुभयो, पूर्व मन्त्रीहरूले मानव अनियमितता गरेको रहेछ भने त्यसको विषय त अख्तियारले उठायो त, अख्तियारले छानबिन गर्यो, अहिले त्यो निलम्बनमा छ, अहिले तपाईँको त्यो समस्यामा छ। त्यसो भएको कारणले गर्दा सदनमा विज्ञापन गराउने काम एउटा तपाईँको चाहिँ नि त्यति उपयुक्त होइन। के को विषयमा बोल्ने, उजुरी गर्ने निकाय त छँदैछ त, अनुगमन गर्ने निकाय त छँदैछ त हामीसँग। जसले अनियमितता गर्यो, जसले अख्तियारको दुरुपयोग गर्यो, जसले तपाईँको के अरे विभिन्न विषयहरूमा अनियमितता गर्छ, त्यसको तपाईँको चाहिँ बारेमा त त्यसको मोनिटरिङ गर्ने निकाय त छँदैछ नि, कि छैन?
यो फेसनलाई अन्त गर्न जरुरी छैन? त्यसो भए
कुन फेसनलाई हो
केही कुरा उठ्यो, संसदीय छानबिन समिति गठन गरौँ, यो जायज होइन र विपक्षी पार्टीहरूको कुरा?
त्यो? त्यही त मैले भन्न खोजेको होइन। सुन्नु न, सदनमा अहिले पनि यो अहिले मध्य प्रदेश सभाको सदनमा हामीसँग 6वटा तपाईँको चाहिने संसदीय समिति छ। त संसदीय समितिको टिआरभित्र सार्वजनिक लेखा समितिको तपाईँको चाहिने टिआरभित्र के के पर्छ, संसदीय मामिला अथवा प्रदेश सभा मामिला समितिको टिआरभित्र के के पर्छ भन्ने विषय त उल्लेख गरेकै छ त। त्यो समिति त अलरेडी सदनमा गठनै छ त।
कि छैन? त्यो समितिले काम गर्दा भइगयो। यदि मानौँ भने जस्तै केही भएको रहेछ भने त्यो त सम्बन्धित समितिले काम गर्दा भइगयो नि। वा त्योभन्दा अगाडि नै जाने हो भने यहाँ अख्तियार छ, अनुगमन गर्ने निकाय छ, सतर्कता केन्द्रहरू छ, होइन? यो विभिन्न तपाईँको चाहिँ नि मोनिटरिङ गर्ने, यसको अनुगमन गर्ने, यसको नियन्त्रण गर्ने अख्तियारवाला निकायहरू छँदैछ। त्यो निकायले यसलाई अनुगमन गर्दा हुन्छ। विभिन्न मन्त्री, विभिन्न मान्यहरूले, अहिलेको पनि मान्यहरूले विगतमा गरेका कामहरूको बारेमा जुन कमी कमजोरी गुनासो तपाईँको भइरह्यो त्यसको बारेमा त सम्बन्धित निकायले मलाई लाग्छ प्रक्रिया अगाडि बढाएको छ। दुधका दुध पानीको पानी हुन्छ।
हस्त, आफ्नो व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र पिएमको कार्यक्रम सफल होस्, अग्रिम शुभकामना।
हस् हस्, धन्यवाद।